नमस्कार, एन्टरटेनमेन्ट फटाफटमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजको फटाफट हाइलाइट्सबाट। 61 लाख लिएको छैन भन्दै गर्जिए माग्ने बुढा, कसलाई थोपर्यो त आरोप? साम्राज्ञीले छोडेको फिल्ममा नीति शाहको चान्स, विजय बरालसँग मिरुना र केकीको सम्बन्ध के हो त? सौगात र माग्ने बुढा फागुनमा उड्दै, तर स्वस्तिमा हुन सक्छिन् बाधा। निर्माता मुनाल घिमिरेले फिल्म माग्ने राजामा 61 लाख पारिश्रमिक लिएको बयान दिएपछि कलाकार केदार घिमिरे यति बेला चर्चामा छन्। तर एक कार्यक्रममा भने केदारले आफूले 61 लाख पारिश्रमिक लिएको कुरालाई खण्डन गरेका छन्। उनले भनेका छन्, मैले त्यो रकम लिएको नै होइन। कति रकम लिएको छु भन्ने कुरा त म भन्न चाहन्न, तर त्यति पैसा भने लिएको होइन। उनले निर्माता मुनाल घिमिरेले फिल्मको हाइप हुन्छ भनेर 61 लाखको चर्चा गरेको सुनाएका छन्। केदारले आफू कलाकारिता गर्न आएको बताउँदै कलाकारको रूपमा नै अघि बढ्न चाहेको बताएका छन्। यति ठुलो पारिश्रमिक आफूले कसरी माग्न सक्छु र भन्ने तर्क केदारको रहेको छ। ऋषि लामिछानेको निर्देशनमा तयार भएको फिल्म भदौ 6 गते रिलिजमा आउँदैछ। त्यसैगरी फिल्म जदौमा नायिका नीति शाह अनुबन्धित भएकी छिन्। निर्माण पक्षले नीति शाहसँग शनिबार कागजी सम्झौता गरेको हो। अन्तर्जातीय प्रेम कथामा निर्माण हुने यो फिल्ममा यसअघि अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह फाइनल भएकी थिइन्। तर निर्माण पक्षले एकाएक नीति शाहलाई अनुबन्धित गरेपछि साम्राज्ञी फिल्मबाट बाहिरिएको प्रष्ट हुन्छ। साम्राज्ञीको समय नमिलेपछि उनी फिल्मबाट बाहिरिएको निर्माण पक्षले जानकारी दिएको छ। त्यसैगरी भर्खरै मात्र अभिनेता सौगात मल्ल र केदार घिमिरे अनुबन्धित भएको फिल्म जहाजैमाको रिलिज डेट फिक्स भएको छ। लेडी डन भनेर चिनिने निर्देशक कृषा चौलागाईले निर्देशन गर्ने फिल्म आउँदो फागुन 1 गतेबाट देशभर रिलिज हुने भएको छ। तर फिल्मले सोलो रिलिजको मौका भने नपाउने भएको छ। सोही डेटमा अभिनेत्री स्वस्तिमा खड्काको मुख्य भूमिका रहने फिल्म लाली बजारले पनि रिलिज मिति घोषणा गरिसकेको छ। केही दिनअघि फिल्मको फर्स्ट लुक पोस्टर रिलिज गर्दै निर्माण टिमले उक्त डेट घोषणा गरेको हो। स्वस्तिमाको पोस्टर रिलिज भएसँगै फिल्मको हाइप निकै नै बढिरहेको छ अहिले। त्यसै कारण पनि सौगात र माग्ने बुढाको जहाजैमा स्वस्तिमा खड्का बाधक बन्न सक्ने अनुमान लगाउन सकिन्छ। लाली बजार मात्र होइन, सोही डेटमा अशोक शर्माको डबल ट्रिपल, सौगात मल्लकै कल्ली पनि रिलिज हुँदैछ। त्यसैगरी फिल्म जनै हराएको मान्छेको पोस्टर रिलिज गरिएको छ। सार्वजनिक पोस्टरमा दुई अभिनेत्रीहरू केकी अधिकारी र मिरुना मगरको हातमा रहेको डोरीलाई अभिनेता विजय बरालले समातेका छन्। यो दृश्यले तीन पात्रबीचको जटिल र भावनात्मक सम्बन्धलाई दर्शाउँछ। यसअघि हिन्दू संस्थाको दबावपछि टाइटलबाट बाहुन हटाएर मान्छे राखिएको थियो। फिल्म भदौ 6 गतेबाट नै रिलिज हुँदैछ। हवस् त, एन्टरटेनमेन्ट फटाफट आजलाई यति नै। रङ्गखबर हेर्दै गर्नुहोला। नमस्कार, एन्टरटेनमेन्ट फटाफटमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजको फटाफट हाइलाइट्सबाट। 61 लाख लिएको छैन भन्दै गर्जिए माग्ने बुढा, कसलाई थोपर्यो त आरोप? साम्राज्ञीले छोडेको फिल्ममा नीति शाहको चान्स, विजय बरालसँग मिरुना र केकीको सम्बन्ध के हो त? सौगात र माग्ने बुढा फागुनमा उड्दै, तर स्वस्तिमा हुन सक्छिन् बाधा। निर्माता मुनाल घिमिरेले फिल्म माग्ने राजामा 61 लाख पारिश्रमिक लिएको बयान दिएपछि कलाकार केदार घिमिरे यति बेला चर्चामा छन्। तर एक कार्यक्रममा भने केदारले आफूले 61 लाख पारिश्रमिक लिएको कुरालाई खण्डन गरेका छन्। उनले भनेका छन्, मैले त्यो रकम लिएको नै होइन। कति रकम लिएको छु भन्ने कुरा त म भन्न चाहन्न, तर त्यति पैसा भने लिएको होइन। उनले निर्माता मुनाल घिमिरेले फिल्मको हाइप हुन्छ भनेर 61 लाखको चर्चा गरेको सुनाएका छन्। केदारले आफू कलाकारिता गर्न आएको बताउँदै कलाकारको रूपमा नै अघि बढ्न चाहेको बताएका छन्। यति ठुलो पारिश्रमिक आफूले कसरी माग्न सक्छु र भन्ने तर्क केदारको रहेको छ। ऋषि लामिछानेको निर्देशनमा तयार भएको फिल्म भदौ 6 गते रिलिजमा आउँदैछ। त्यसैगरी फिल्म जदौमा नायिका नीति शाह अनुबन्धित भएकी छिन्।
निर्माण पक्षले नीति शाहसँग शनिबार कागजी सम्झौता गरेको हो। अन्तर्जातीय प्रेम कथामा निर्माण हुने यो फिल्ममा यसअघि अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह फाइनल भएकी थिइन्। तर निर्माण पक्षले एकाएक नीति शाहलाई अनुबन्धित गरेपछि साम्राज्ञी फिल्मबाट बाहिरिएको प्रष्ट हुन्छ। साम्राज्ञीको समय नमिलेपछि उनी फिल्मबाट बाहिरिएको निर्माण पक्षले जानकारी दिएको छ। त्यसैगरी भर्खरै मात्र अभिनेता सौगात मल्ल र केदार घिमिरे अनुबन्धित भएको फिल्म जहाजैमाको रिलिज डेट फिक्स भएको छ। लेडी डन भनेर चिनिने निर्देशक कृषा चौलागाईले निर्देशन गर्ने फिल्म आउँदो फागुन 1 गतेबाट देशभर रिलिज हुने भएको छ। तर फिल्मले सोलो रिलिजको मौका भने नपाउने भएको छ। सोही डेटमा अभिनेत्री स्वस्तिमा खड्काको मुख्य भूमिका रहने फिल्म लाली बजारले पनि रिलिज मिति घोषणा गरिसकेको छ। केही दिनअघि फिल्मको फर्स्ट लुक पोस्टर रिलिज गर्दै निर्माण टिमले उक्त डेट घोषणा गरेको हो। स्वस्तिमाको पोस्टर रिलिज भएसँगै फिल्मको हाइप निकै नै बढिरहेको छ अहिले। त्यसैकारण पनि सौगात र माग्ने बुढाको जहाजैमा स्वस्तिमा खड्का बाधक बन्न सक्ने अनुमान लगाउन सकिन्छ। लाली बजार मात्र होइन, सोही डेटमा अशोक शर्माको डबल ट्रिपल, सौगात मल्लकै कल्ली पनि रिलिज हुँदैछ। त्यसैगरी फिल्म जनै हराएको मान्छेको पोस्टर रिलिज गरिएको छ। सार्वजनिक पोस्टरमा दुई अभिनेत्रीहरू केकी अधिकारी र मिरुना मगरको हातमा रहेको डोरीलाई अभिनेता विजय बरालले समातेका छन्। यो दृश्यले तीन पात्रबीचको जटिल र भावनात्मक सम्बन्धलाई दर्शाउँछ। यसअघि हिन्दू संस्थाको दबावपछि टाइटलबाट बाहुन हटाएर मान्छे राखिएको थियो। फिल्म भदौ 6 गतेबाट नै रिलिज हुँदैछ। हवस् त, एन्टरटेनमेन्ट फटाफट आजलाई यति नै। रङ्गखबर हेर्दै गर्नुहोला। नमस्कार, एन्टरटेनमेन्ट फटाफटमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजको फटाफट हाइलाइट्सबाट। 61 लाख लिएको छैन भन्दै गर्जिए माग्ने बुढा, कसलाई थोपर्यो त आरोप? साम्राज्ञीले छोडेको फिल्ममा नीति शाहको चान्स। विजय बरालसँग मिरुना र केकीको सम्बन्ध के हो त? सौगात र माग्ने बुढा फागुनमा उड्दै, तर स्वस्तिमा हुन सक्छिन् बाधा। निर्माता मुनाल घिमिरेले फिल्म माग्ने राजामा 61 लाख पारिश्रमिक लिएको बयान दिएपछि कलाकार केदार घिमिरे यतिबेला चर्चामा छन्। तर एक कार्यक्रममा भने केदारले आफूले 61 लाख पारिश्रमिक लिएको कुरालाई खण्डन गरेका छन्। उनले भनेका छन्, मैले त्यो रकम लिएको नै होइन। कति रकम लिएको छु भन्ने कुरा त म भन्न चाहन्न, तर त्यति पैसा भने लिएको होइन। उनले निर्माता मुनाल घिमिरेले फिल्मको हाइप हुन्छ भनेर 61 लाखको चर्चा गरेको सुनाएका छन्। केदारले आफू कलाकारिता गर्न आएको बताउँदै कलाकारको रूपमा नै अघि बढ्न चाहेको बताएका छन्। यति ठुलो पारिश्रमिक आफूले कसरी माग्न सक्छु र भन्ने तर्क केदारको रहेको छ। ऋषि लामिछानेको निर्देशनमा तयार भएको फिल्म भदौ 6 गते रिलिजमा आउँदैछ। त्यसैगरी फिल्म जदौमा नायिका नीति शाह अनुबन्धित भएकी छिन्। निर्माण पक्षले नीति शाहसँग शनिबार कागजी सम्झौता गरेको हो। अन्तर्जातीय प्रेम कथामा निर्माण हुने यो फिल्ममा यसअघि अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह फाइनल भएकी थिइन्। तर निर्माण पक्षले एकाएक नीति शाहलाई अनुबन्धित गरेपछि साम्राज्ञी फिल्मबाट बाहिरिएको प्रष्ट हुन्छ। साम्राज्ञीको समय नमिलेपछि उनी फिल्मबाट बाहिरिएको निर्माण पक्षले जानकारी दिएको छ। त्यसैगरी भर्खरै मात्र अभिनेता सौगात मल्ल र केदार घिमिरे अनुबन्धित भएको फिल्म जहाजैमाको रिलिज डेट फिक्स भएको छ। लेडी डन भनेर चिनिने निर्देशक कृषा चौलागाईले निर्देशन गर्ने फिल्म आउँदो फागुन 1 गतेबाट देशभर रिलिज हुने भएको छ। तर फिल्मले सोलो रिलिजको मौका भने नपाउने भएको छ। सोही डेटमा अभिनेत्री स्वस्तिमा खड्काको मुख्य भूमिका रहने फिल्म लाली बजारले पनि रिलिज मिति घोषणा गरिसकेको छ। केही दिनअघि फिल्मको फर्स्ट लुक पोस्टर रिलिज गर्दै निर्माण टिमले उक्त डेट घोषणा गरेको हो। स्वस्तिमाको पोस्टर रिलिज भएसँगै फिल्मको हाइप निकै नै बढिरहेको छ अहिले। त्यसैकारण पनि सौगात र माग्ने बुढाको जहाजैमा स्वस्तिमा खड्का बाधक बन्न सक्ने अनुमान लगाउन सकिन्छ। लाली बजार मात्र होइन, सोही डेटमा अशोक शर्माको डबल ट्रिपल, सौगात मल्लकै कल्ली पनि रिलिज हुँदैछ। त्यसैगरी फिल्म जनै हराएको मान्छेको पोस्टर रिलिज गरिएको छ। सार्वजनिक पोस्टरमा दुई अभिनेत्रीहरू केकी अधिकारी र मिरुना मगरको हातमा रहेको डोरीलाई अभिनेता विजय बरालले समातेका छन्। यो दृश्यले तीन पात्रबीचको जटिल र भावनात्मक सम्बन्धलाई दर्शाउँछ। यसअघि हिन्दू संस्थाको दबावपछि टाइटलबाट बाहुन हटाएर मान्छे राखिएको थियो।
फिल्म भदौ 6 गतेबाट नै रिलिज हुँदैछ। हवस् त, एन्टरटेनमेन्ट फटाफट आजलाई यति नै। रङ्ग खबर हेर्दै गर्नुहोला।